हामी मात्रै बोलेको भए त हाम्रो आवाज कहीँ पनि पुग्दैन थियो होला। जे जति हामीले पायौँ सरकारबाट, जे जति चाहिँ पाउनुपर्ने थियो त्यो सम्पूर्ण त पाएका छैनौँ र पनि जे जति चाहिँ उपलब्धिहरू भयो त्यसमा मिडियाकर्मी साथीहरूको पनि प्रमुख हात रहेको छ। र आज चाहिँ हामी यस भेलामा विशेष भोलिको कार्यक्रम सम्बन्धी चाहिँ प्रेस मिटको सम्बन्धीमा विषयमा हामी चाहिँ भेला भएका छौँ। हामीले यसमा शहीद परिवार, घाइते परिवार तथा जेनजी प्रतिनिधि, आन्दोलन प्रतिनिधिहरू सहितको सामूहिक चाहिँ टोलीले भोलि विशेष भाइटिकाको अवसर पारेर जेनजी युनाइटेड भन्ने एउटा अभियान हामीले चाहिँ सुरुवात गरेका छौँ। सो अभियानको चाहिँ प्रमुख भनेको देशभरि छरिएका टुक्रा टुक्रा समूहमा रहेका चाहिँ सम्पूर्ण जेनजी लिडर सहित जेनजी प्रतिनिधिहरूलाई एक ढिका बनाएर यो सरकार समक्ष चाहिँ एउटा सशक्त अभियानको रूपमा चाहिँ यो देशैभरि व्यापक रूपमा जाओस् भन्ने अभियानका साथ हामीले यो सञ्चालन गर्न लागेका छौँ। भोलि भाइटिकाको अवसरमा भाइटिकाको चाहिँ चाड हुँदै गर्दा हामी चाहिँ भोलि माइती घरमा शहीदहरू तथा चाहिँ घाइतेहरू सहितलाई चाहिँ सम्झेर एउटा श्रद्धाञ्जली सुमन, एउटा सम्मान सहितको कार्यक्रम सहित एउटा आन्दोलन तथा एउटा सभाको एउटा चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम भनेको अहिलेको बनेको सरकारले चाहिँ जसरी आफ्नो चाहिँ आफ्ना काम, आफ्नो स्वार्थहरूलाई मात्र पुरा गर्न अगाडि लागेको, तर घाइते तथा चाहिँ शहीद परिवारहरूलाई चाहिँ व्यवस्था गरेको जुन स्थिति आएको छ त्यसको लागि एक ढिका भएर हामी लड्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नको लागि पनि हामी यो कार्यक्रम गर्न लागेका छौँ। घाइतेहरू हिजो सिंहदरबारमा हामी बैठक बस्दै गर्दाखेरि एउटा चाहिँ हामीले गृहमन्त्रीज्यूसँग हामीले हाम्रो मागहरूको विषयमा कुरा गर्दाखेरि अर्को चाहिँ एउटा संयन्त्र बनेको छ, उपसचिव सहसचिव सरको संयन्त्र बनेको छ भन्नुभएको छ। सो संयन्त्रले चाहिँ घाइतेहरू तथा शहीद परिवारहरूको चाहिँ यो सम्पूर्ण चाहिँ मागहरूलाई चाहिँ त्यो संयन्त्रले पुरा गर्ने भन्ने हिसाबले चाहिँ गृहमन्त्रीज्यूले भन्नुभएको छ। त्यसले चाहिँ घाइतेहरूलाई क्याटेगोराइज गर्ने चाहिँ पूर्ण क्षति भएको यति, सामान्य क्षति यति, त्यो हिसाबले चाहिँ क्याटेगोराइज गरेर अनि त्यसपछि दिनुपर्ने कति राहत दिने, पूर्ण क्षति भएकोलाई के गर्न सकिन्छ, चाहिँ निम्न क्षति भएकोलाई के गर्न सकिन्छ, त्यो अनुसारले चाहिँ एउटा संयन्त्रले त्यो संयन्त्रले मन्त्रालयलाई सिफारिस गर्ने र त्यो मन्त्रालयले चाहिँ सिफारिस अनुसारले कार्यक्रम अगाडि बढाउने भन्ने कुरा भएको छ। तर अहिले अब विभिन्न परिस्थितिमा चाहिँ विभिन्न लिडर्सहरू भनेर विभिन्न चाहिँ टुक्रा समूहहरू यताउति छरिएर पार्टी खोल्ने, यो खोल्ने, त्यो खोल्ने, टुक्रा बनाउँदै हिँड्ने जुन भएको छ, यसले काहीँ कुनै परिणाममा पुर्याउँदैन। 20जना बनेर यसले देशको केही यसले हल पनि ल्याउँदैन। एउटा 20जनाको समूहले के चाहिँ गर्न सक्छ र सम्पूर्ण सरकार बनेको स्थितिमा त सरकार ठुलो ठुलो हेर्ने भन्दा अरू केही चाहिँ प्रगति गर्न सकेको छैन। हामीसँग चाहिँ क्याबिनेटका 8वटा मन्त्रीभन्दा बाहेक हामीसँग केही छैन भन्ने जस्तो अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिइराख्नु भएको छ। भनेपछि हामीले अब आश गर्ने के, कोसँग आश गर्ने र के गर्छ भनेर आश गर्ने भन्ने एउटा गम्भीर स्थिति सिर्जना भएको छ। यहाँ त अब आफ्नो न्यायको लागि आफै लड्नुपर्ने स्थिति त्यो सिर्जना भएको छ। यही स्थिति यही कारणले गर्दा अब चाहिँ हामी युनाइटेड हुनुपर्छ है। अब चाहिँ जेनजीको टिम, जेनजीबाट जुन यो जेनजीको जुन चाहिँ आन्दोलन जुन शहीद भए, जुन घाइते हाम्रो यही समक्ष हाम्रो घाइते हुनुहुन्छ, जेनजी प्रतिनिधिहरू हुनुहुन्छ, जेनजी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले जुन सपनाको लागि चाहिँ एउटा यो आन्दोलनको भूमिका खेल्नुभयो, त्यो आन्दोलनको सपना चाहिँ बिस्तारै तुइँदै जाने हो कि भन्ने एउटा विषम परिस्थितिमा सृजना भएको छ। आज सर्वदलीय बैठकहरू बसिरहेका छन्। आज चाहिँ विभिन्न समिति आयोगहरूको नियुक्तिका बैठकहरू बसेका छन्। त्यसमा जेनजी घाइतेका शहीदका जेनजी प्रतिनिधि कहीँ कतै कसैको अनुहार देखिएको छैन। त्यो भएर हामीले भोलि चाहिँ जेनजी युनाइटेड परिवर्तन भन्ने एउटा चाहिँ क्याम्पेनका साथ देशैभरिका सम्पूर्ण चाहिँ युवाहरूलाई चाहिँ एउटा सङ्गठित गरेर यसलाई देशव्यापी रूपमा एउटा रिभोल्युसनको अर्को च्याप्टरको रूपमा सुरुवात गर्ने हिसाबले एउटा च्याप्टर त हाम्रो शहीद हुनुभयो, घाइते हुनुभयो, त्यो फर्स्ट च्याप्टर उहाँहरूले सुरु गरिसक्नुभयो। अब सेकेन्ड च्याप्टरमा सबैलाई युनाइटेड नगर्ने हो भने त्यो फर्स्ट च्याप्टरमै क्लोज हुने स्थिति देखेको हुनाले अब सेकेन्ड च्याप्टरमा यसरी लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ जेनजी युनाइटेड भनेर हामीले एउटा अभियान सुरुवात गरेका छौँ। सो अभियानमा घाइते, शहीद, जेनजी प्रतिनिधिहरू सम्पूर्ण सहभागी हुनुहुन्छ। अब देशैभरि पनि हामी आह्वान गर्न चाहन्छौँ, प्रत्येक घर घरका युवाहरू, प्रत्येक चाहिँ आमा बुवा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो क्याम्पेनमा जोडिन हामीलाई साथ दिनु हुन सधैँ आह्वान गर्छु।